नमस्कार। प्रत्येक बुधबार रेडियो नेपालको 12 बजेको समाचारपछि सुरुवात हुने कार्यक्रम कर्मयोगीको साथ उपस्थित भएको छु म दीपक र सहकर्मी मित्र निकम। कार्यक्रम कर्मयोगी रेडियो नेपालबाट विश्वभर निकम र दीपकको साथ।
एउटा हुन्छ यस्तो भए।
हामी यो समाजमा मेरो जिम्मेवारी के छ, यो समाजलाई म के दिन सक्छु भनेर सोचिरहने व्यक्तित्वहरूलाई यस कार्यक्रममा हामी आमन्त्रण गर्ने गर्दछौँ। आज मसँग हुनुहुन्छ डाक्टर श्रीराम शर्मा, उहाँ चट्याङ विशेषज्ञ हुनुहुन्छ। त्यस्तै गरी धन्वन्तरी आयुर्विज्ञान अध्ययन संस्थानका प्रिन्सिपल, सिद्धार्थ बहुमुखी क्याम्पस बाफलका प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँले मुक्त कमैया विद्यार्थीहरू, धन्वन्तरी आयुर्विज्ञानमा अध्ययनरत मुक्त कमैया विद्यार्थीहरू जो आयुर्विज्ञान अध्ययन गरिरहेका छन्, टोटल विद्यार्थीहरूमध्येमा 33% विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिमा पढाइरहनु भएको छ। यी व्यक्तिहरू भोलि गएर आयुर्विज्ञानको क्षेत्रबाट नेपालमा योगदान दिन सक्ने होस्, एउटा त्यस्तो म्यान पावर नेपालमा खडा होस् जसले नेपालका जडीबुटीहरू यही नै उत्पादन गर्न सकोस्, प्रशोधन गर्न सकोस् र नेपालको अर्थतन्त्रलाई मजबुत पार्न सकोस् भन्ने उद्देश्यका साथ उहाँहरूले यी विद्यार्थीहरूलाई अध्ययन गराइरहनु भएको छ। डाक्टर श्रीराम, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मुक्त कमैयाका जो विद्यार्थीहरू छन् उनीहरूलाई पढाउन सुरुवात गर्नुभएको रहेछ। उहाँहरूलाई फोकस गरेर उहाँहरूलाई आयुर्वेदको क्षेत्रमा अगाडि पढाइ अगाडि बढाउनुको उद्देश्य चाहिँ के हो खास?
वास्तवमा यो म चाहिँ भौतिक शास्त्रको विद्यार्थी, भौतिक शास्त्र अध्ययन अध्यापन गर्दै आएको विद्यार्थी। केही समयदेखि अमृत साइन्स क्याम्पसमा प्राध्यापन गर्छु। 53 सालदेखि हो वास्तवमा त्यहाँ प्राध्यापन गर्न थालेको र मेरो विशेषज्ञता भनेको चट्याङ हो। र म चाहिँ संयोगले यो सिद्धार्थ मल्टिपल कलेज र धन्वन्तरी आयुर्विज्ञान अध्ययन संस्थानसँग जोडिन आएँ र जोडिने क्रममा मलाई चाहिँ जुन रेगुलर यहाँ देशमा अन्य प्लस टूहरूले अन्य क्याम्पसहरूले गरिरहेका कामभन्दा आयुर्वेदको काम चाहिँ निकै भिन्न र समाजले त्यसबाट प्रशस्त फाइदा लिन सक्ने किसिमको लागेर म यसमा चाहिँ केही समयदेखि अहोरात्र जस्तै खट्दैछु। र यो जुन प्रश्न तपाईँले गर्नुभयो, पश्चिमको हाम्रा मुक्त कमैया पिछडिएका, जसलाई चाहिँ हामीले भनौँ साधन सुविधा नपाएका बच्चाहरू भन्छौँ अथवा ती हाम्रा समाजका चाहिँ व्यक्तित्वहरूसँगबाट बच्चाहरूलाई ल्याएर हामीले यहाँ पढाउन पायौँ। त्यसमा म असाध्यै आफूलाई कता कता खुसी पनि लाग्छ। र जोडिन कसरी गयौँ भने हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ विभिन्न सोसल अर्गनाइजेसनहरूमा काम गर्नुहुन्छ। उहाँ चाहिँ यही आयुर्वेदको पढाइ के हो, कसरी पढ्ने, यसबाट के फाइदा हुन्छ भनेर विभिन्न ठाउँमा भन्दै पनि हिँड्नुहुन्छ। र उहाँसँग जोडिएर उहाँले यो पश्चिमको बाँके, बर्दिया, कञ्चनपुर, कैलाली का विभिन्न ठाउँमा गएर कुरा गर्ने क्रममा उहाँसँग जोडिएर केही विद्यार्थीहरू म कहाँ प्रस्ताव आयो र विद्यार्थी यस्तो यस्तो छ, पैसा तिर्न सक्दैनन् भनेर उहाँले नै प्रस्ताव ल्याउनु भयो। अनि त्यसपछि ठिक छ, हामीले त्यस्ता विद्यार्थीहरूलाई पढाउनुपर्छ, किनभने यो हाम्रो आफ्नो पद्धति हो, मौलिक पद्धति हो, पूर्वीय संस्कृति हो, यसलाई हामीले जोगाउनुपर्छ। र सँगसँगै बाहिर जुन एलोपेथिक औषधिको नाममा जति पैसा जान्छ त्यसलाई केही हदसम्म हामीले यो पद्धति मार्फत रोक्न सक्छौँ। हामीले चाहिँ त्यहाँका पिछडिएका वर्गका विद्यार्थीहरूलाई पढाएर शिक्षित बनाएर त्यहीँ पठायौँ, त्यहीँ स्थापना गर्न सक्यौँ भने ठुलो धनराशि जुन चाहिँ विदेशमा गएको छ र अभावमा जुन समाजका हाम्रा चाहिँ नागरिकहरू मर्नु परेको छ, ज्यान गुमाउनु परेको छ, जसको कारणले उनीहरू चाहिँ पैसाको अभावको कारणले जुन चाहिँ औषधि मूलो गर्न नपाएका जनसमुदाय छ, त्यसलाई चाहिँ सहयोग पुर्याउन सकिन्छ भन्ने हिसाबले मैले ती विद्यार्थीहरूलाई welcome गरेँ।
र अहिलेको समयमा विद्यार्थीहरूको चाहिँ इन्ट्रेस्ट, जस्तो एलोपेथीमा जति गर्वका साथ म डक्टर बन्दैछु, म एचए बन्दैछु अथवा म सिएमए पढ्दैछु भनेर जुन किसिमको क्यू छ नि, यो आयुर्विज्ञानपट्टि चाहिँ कति त्यही तरिकाले इन्ट्रेस्टेड छन्?
यो बडा जटिल समस्या बने, चुनौती बनेको छ मेरो लागि पनि, हाम्रो संस्थाको लागि पनि र सम्पूर्ण आयुर्वेदमा काम गर्ने व्यक्तित्वहरूको लागि यो चुनौती छ, ठुलो चुनौती छ। कतिपय बेला साथीहरूलाई सुनाउँछु, मैले जतिखेर यो धन्वन्तरी सुरु गर्ने, ल यो यस्तो चुनौती आयो हामी सुरु गरौँ, गर्नुपर्छ भनेर जतिखेर मैले चाहिँ यो भन्दै हिँडेको थिएँ, त्यतिखेर मलाई एकजना राम्रो व्यक्तित्वले यो चाहिँ नगर त तँलाई बौला कुकुरले टोक्यो भन्ने जस्ता कुरा पनि ल्याउनु भयो। तर होइन, हामीले गर्नुपर्छ भनेर चाहिँ उहाँ चाहिँ एकदम स्थापित मान्छे नै, व्यक्ति नै हो। उहाँले त्यस्ता कुरा गर्दाखेरि पनि म निराश चाहिँ भइनँ, किनभने अल्टिमेटली अब हेर्दै जानुहोस् 2-4 वर्षमा फेरि आयुर्वेदको अल्टरनेटिभ मेडिसिनको संसारभरि लहर आउँछ, आउनुपर्छ। किनभने यी मेडिसिन, यी औषधिले चाहिँ जति एलोपेथीले चाहिँ साइड इफेक्ट गर्छ त्यति गर्दैन र घुमेर मान्छे घुमिफिरी चाहिँ अल्टरनेटिभ मेडिसिनमा आउनै पर्छ, चाहे त्यो ट्रेडिसनल चाइनिया कोरियन पद्धतिका हुन्, चाहे चाहिँ हाम्रो नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश आदिका चाहिँ यो आयुर्वेदिक पद्धति होस्, चाहे अन्य कुनै ठाउँका त्यहाँका लोकल पद्धति हुन्, नेचुरल पद्धतिमा हामी जानै पर्छ। त्यसले गर्दा हामीलाई अहिले सुरुवातमा चाहिँ केही च्यालेन्ज लागे पनि हामी भविष्यमा ठोकिएर त्यहीँ जान्छौँ। मान्छे अहिले पनि यसो बजारमा हेर्नुभयो भने सुरुमा त जान्छ, चिरफारमै जान्छ, एलोपेथीमा जान्छ, तर जब चार ठाउँ ठोकर पाएर अनि फर्केर के गर्छ, अन्तिममा आयुर्वेदमै आएर अहिले चाहिँ घिस्रिँदै गरेको मान्छे पनि आयुर्वेदले ठिक पारेर अहिले समाजमा चाहिँ मजाले बाँचेका पनि छन्। त्यो चाहिँ अब चाहिँ त्यसको अब लास्टमा ठोकिने होइन कि फर्स्टमा ठोकिने चाहिँ हामीले पनि बनाउनुपर्छ, हाम्रो पनि दायित्व हो। र प्रथम त यसको म एकजना व्यक्तिभन्दा पनि मिडिया, यत्रो सोसाइटीलाई कभर गर्ने त्यो मिडिया जुन छ त्यसले चाहिँ यो पद्धतिलाई प्रोत्साहन गर्नको लागि आफ्नो ठाउँबाट रोल खेलिदियो भने यो धेरै समय लामो हामीले कुर्नु पर्दैन, हामी फेरि आयुर्वेदमै फर्केर हाम्रो स्वास्थ्य चाहिँ लाभ गर्न सक्छौँ।
हाम्रै देशमा भएको जडीबुटी जति छन् ती जडीबुटीहरूलाई चाहिँ हामीले प्राथमिकताका साथ व्यावसायिक खेती पनि गर्दै लैजाउँ, त्योबाट कृषकहरूलाई पनि फाइदा, प्लस यहाँबाट उत्पादन भएका औषधिहरू पनि नेपालमा नै हुने भयो र राज्यलाई पनि एउटा ठुलो सहयोग टेवा पुग्ने भयो र पछि गएर हामी यसलाई एक्सपोर्ट पनि गर्न सक्छौँ। नेपालको माटो त्यति राम्रो छ, जडीबुटी नै जडीबुटी बनाउन सकिने ठाउँहरू छन्। अब यस्तो राम्रो उर्वर क्षेत्रलाई विदेशीहरूले आँखा गाडिरहेका छन्, तर नेपालीहरूले चाहिँ हो हामीले गर्नुपर्छ है, हामी लाग्नुपर्छ, हामी यति महत्त्वपूर्ण माटोमा छौँ, यति उर्वर माटोमा छौँ भनेर लागिरहेको, तपाईँ जस्तै लागिरहेको व्यक्तिहरू चाहिँ आजको दिनमा कतिको देख्नुहुन्छ?
हुनुहुन्छ, तर न्यून हुनुहुन्छ। र विशेष गरी यो क्षेत्रमा आइसकेपछि मलाई एउटा अनौठो लाग्दैछ। म यो विधाको मान्छे नभएको कारणले पनि मलाई त्यस्तो अड लागेको होला। उहाँहरूले आफू चाहिँ राम्रो गर्छु, राम्रो हुन्छु भन्नुहुन्छ, तर अरूलाई चाहिँ उकास्न मद्दत गरेको मैले चाहिँ कमै देख्छु। एलोपेथीमा लाग्ने मान्छेहरू पनि अहिले चाहिँ आयुर्वेदतिर ढल्केको अवस्था भएको कारणले एकअर्कालाई सहयोग नगरी उपाय छैन। र यहाँले भने जस्तो हामीले हाम्रो पनि सोच के हो भने यहाँ काठमाडौँकै वरिपरि एउटा चाहिँ हर्बल मेडिसिनको नर्सरी होस्, त्यो चाहिँ नर्सरीबाट चाहिँ किसानलाई, कृषकलाई चाहिँ यो हर्बल मेडिसिनका प्लान्टहरू बाँडेर उहाँहरूलाई चाहिँ कृषि गर्न लगाउने, त्यसबाट उत्पादन हुन्छ। उत्पादन चाहिँ हामीले नै प्रयोग गर्ने, हामी होला, सिंहदरबार वैद्यखाना होला, हामी जस्ता अनेक आयुर्वेदिक औषधि उत्पादन गर्ने चाहिँ यहाँ चाहिँ कम्पनीहरू छन्, उहाँहरूलाई प्रयोग हुन्छ। कृषकलाई कृषकलाई फाइदा, वातावरण वातावरण जोगियो, किन हामी रुख लगाउँदैछौँ, वातावरण जोगाउँदैछौँ। र हामीले चाहिँ त्यसबाट औषधि उत्पादन गरिसकेपछि हाम्रो जुन एलोपेथीमा यहाँबाट नेपालबाट पैसा बाहिरिएको छ, त्यो पैसालाई हामी यहीँ रोक्न सक्छौँ। त्यो हिसाबले हामी सबै आयुर्वेदमा लागेका नलागेका व्यक्तिहरू, विशेष गरी स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित मन्त्रीदेखि लिएर कर्मचारीहरूले चाहिँ यसलाई अलिकति ध्यान दिनुभयो भने यहाँ लहर ल्याउन गाह्रो छैन।
जस्तो यो एउटा नेपाल देशको लागि पनि फाइदाको विषय हो, यो एउटा ठुलो अर्थ उत्पादन गर्न अथवा अर्थ आर्जन गर्ने एउटा महत्त्वपूर्ण पाटो पनि हो यो आयुर्वेदको क्षेत्र नेपालमा। तपाईँहरूले जुन काम गरिरहनु भएको छ, सरकारले चाहिँ स्याबास भन्छन् कि भन्दैनन्?
यो एउटा चाहिँ शैक्षिक संस्थाको हिसाबले विकास भएको छ। हामीले जुन दिएको भनौँ विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिएको कुराहरू आदि इत्यादि सरकारले हेरेर कहीँ त्यो भन्ने चलन पनि छैन।
प्रोत्साहन दिने कहीँ ठाउँ पनि छैन। यहाँ त कस्तो छ भने कतिपय ठाउँमा जाँदाखेरि हामीलाई चाहिँ एकदमै हरासमेन्ट पनि फिल हुन्छ। तथापि अब यो सरकार भनेको केही पनि होइन, फेरि यो निर्जीव पनि हो। को हो त सरकार भन्ने? हामी पनि सरकारका अङ्ग हौँ, नागरिकको हैसियतले हामी पनि सरकारका अङ्ग हौँ र हामीले पनि हाम्रो दायित्व गर्नुपर्छ। अब समाजले चाहिँ हामीलाई चाहिँ रिकगनाइज गर्न केही समय लाग्ला, अल्टिमेटली हामीले स्याबासी समाजबाट पाउँछौँ भन्नेमा दृढ छौँ हामी।
धेरै विद्यार्थीहरूसँग हरेक दिन सामिप्यतामा बिताउने व्यक्ति पनि युवा जमात, नेपाली युवा जमात चाहिँ अहिलेको समय अवधिमा अहिले हेर्ने हो भने +2 सके पछाडि चाहिँ स्वाटै विदेशको नेपाल मुलुक छोड्न नै उनीहरूको सबैभन्दा ठुलो सपना हुन्छ। यति राम्रो सम्भावनाहरू तपाईँहरू देखाउनुहुन्छ होला, हामी आयुर्वेदको क्षेत्रबाट यो यो सम्भावनाहरू छन्, हामी यो यो ठाउँमा गएर यो यो कामहरू गर्न सक्छौँ, हामी युवाले आफ्नो देश नेपाल बनाउनुपर्छ, हाम्रो देशको भविष्य यहीँ खोज्नुपर्छ, पसिना यहीँ बगाउनुपर्छ भनेर कति क्लासमा पनि तपाईँहरूले त्यो कुरा पढाउनुहुन्छ होला। सर, अब हामी नेपालको उज्जवल भविष्यको कामना गर्छौँ भने त नेपाली युवा शक्तिलाई नेपालमा रोक्न सक्नु ठुलो कुरा हो। त्यसको लागि चाहिँ यहाँ कस्तो सोच्नुहुन्छ, कुन तरिकाले नेपालका युवा शक्तिलाई रोक्न सकिएला?
युवा जनशक्ति जबसम्म बाहिर जान रोकिन्न देशको विकास हुन बडा गाह्रो छ। यो संसारभरिकै तथ्य हो। र हामीले चाहिँ के गर्दैछौँ भने अलि बुढाखाडा चाहिँ यहाँ बसेर युवा जमात जसले चाहिँ देशको लागि पसिना बगाउनु पर्ने, देशसँग उसको माटोसँग चाहिँ उसको एक किसिमको नाता जोडिनु पर्ने, नाता जोड्नु अगाडि नै ऊ भागेर बाहिर जान्छ भनेपछि उसले देश विकासको लागि केही सोच्दैन, यहाँ पनि गाली गर्छ, बाहिर पनि गाली गर्छ। त्यो चाहिँ अवस्था अहिलेको असाध्यै विकराल जटिल बन्दै गएको छ र त्यसको प्रमुख कारण चाहिँ अहिले देशमा राजनैतिक अस्थिरता हो। जब राजनीति नै अस्थिर हुन्छ, यहाँ कुनै पद्धतिले राम्रो कामै गर्दैन। यत्रो वर्ष भनौँ 18-20 वर्षसम्म चाहिँ स्थानीय निकायको चुनाव हुन सक्दैन भने मान्छे के को लागि धैर्य गरेर बस्न सक्छ? यहाँ बडा गाह्रो छ। र अहिले चाहिँ जति पनि यो सिस्टम हाम्रो चलेको छ, यो ब्युरोक्रेसीले चलेको छ, ब्युरोक्रेसीले मात्रै चल्यो भने संसारमै त्यो चाहिँ कहीँ न कहीँ अपाङ्ग भएर चाहिँ राज्य जाँदो रहेछ। र यहाँ अहिले कस्तो भइदियो भने नेपालको माहौल हेर्दाखेरि यो 8, 9, 10 क्लास पढ्दैदेखि बच्चाहरूमा आजको भोलि रातारात धनी हुँ भन्ने बच्चामा पनि त्यस्तो किसिमको सपना आयो र उनीहरूले चाहिँ यहाँ केही त्यसको चाहिँ आशा नदेखेपछि बाहिर जान कोसिस गर्छन्, बाहिर जान्छन्। र हामीलाई पनि गार्जियनहरूलाई पनि बाबुआमालाई पनि के चाहिँ अहिले चाहिँ अनुभूति हुन्छ भने बच्चा बाहिर गएन भने चाहिँ कमजोर, बाहिर गयो भने एकदम तगडा हुने भन्ने चाहिँ यहाँका अभिभावकहरूलाई पनि त्यस्तो चाहिँ भान छ। त्यो सरासर गलत हो। बाहिर गएर बच्चा धेरै दुःख पाएका छन् र बच्चालाई रोक्नको लागि, विद्यार्थीहरूलाई रोक्नको लागि हामीले अब यहीँ नेपालमै केही गरेर एक्सपोर्ट गर्न सक्ने किसिमको अरू धेरै कुरा पनि गर्नु पर्दैन। यो चाहिँ हामीले औषधिका जडीबुटीका कुराहरू गऱ्यौँ, पर्यटनका कुरा गऱ्यौँ र यहीँभित्र भएका स्रोत र साधनलाई सदुपयोग गर्ने योजनाहरू मात्रै ल्यायौँ भने पनि ती युवाहरूलाई रोक्न सकिन्छ। सिङ्गापुरमा के छ र? स्रोत र साधनै केही छैन। उसले चाहिँ एउटा विश्व इकोनोमीमा सिङ्गापुर 1 नम्बर दोस्रो नम्बरमा आउन थालिसक्यो भने यो माटो मात्रै सबै चिज पनि होइन, दिमाग लगाउनु पर्यो। दिमागको यहाँ खासै भनौँ कुनै अभ्यास भएको छैन र त्यसलाई चाहिँ राजनीतिले नै बिगारेको कारणले यहाँ हाम्रो यो एजुकेसन सिस्टमलाई राम्रो बनाउन नसकेको कारणले हामी चाहिँ पछाडि परेको। यसलाई अलिकति सुधार्ने हो भने युवाहरू बस्न सक्ने सम्भावना म प्रशस्त देख्छु।
सबैभन्दा ठुलो सम्पत्ति चाहिँ पानी खानी अथवा अन्य चिज नभएर युवा शक्ति हो सबैभन्दा ठुलो शक्ति, जसलाई परिचालन गर्यो भनेदेखि पानीमा विद्युत देख्न सक्छ, घाममा सोलरको बत्ती देख्न सक्छ। त्यो रूपान्तरण गर्ने क्षमता एउटा युवा शक्तिमा हुन्छ। त्यो किसिमका विद्यार्थीहरूलाई चाहिँ यो राज्यले चाहिँ संरक्षण गर्नुको साटोमा त्यो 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 युवा शक्तिलाई चाहिँ नेपालमा नै रोक्नको साटोमा उसले चाहिँ कसरी विदेश पठाउने र कसरी उनीहरूलाई चाहिँ बाहिर देशमा नै राख्ने भन्ने नै सोचेको देखिन्छ आजको दिनसम्म। यहाँ आविष्कार गर्न चाहन्छ, नयाँ काम गर्न चाहन्छ, ती ब्रिलियन्टहरू चाहिँ विदेशीहरूको कब्जामा पर्छन्। नेपालमा चाहिँ किन त्यो खालको विद्यार्थीहरू रोक्न सक्दैन?
यो बडा अनौठो छ। मलाई पनि अब घरिघरि चाहिँ अचम्म लाग्छ, किन हाम्रो नेताहरूले यो नीति एक किसिमको बनाउँदैनन्, बच्चाहरूलाई यहाँ रोक्ने, विद्यार्थीलाई यहाँ रोक्ने, युवा शक्तिलाई यहाँ, जनशक्तिलाई यहाँ रोक्ने किन बनाउँदैनन्? यो ठुलो कुरो पनि छैन, यसमा ठुलो दिमाग लगाउन पनि पर्दैन। युवा जमातबाट चाहिँ नयाँ विचारका साथ युवाहरू चाहिँ जन्मे भने मलाई खाइदिन्छ भनेर नेताहरूले नै सोच्ने, आफ्नो चाहिँ ठाउँ हर के अरे युवा पुस्ताले चाहिँ हर्छ भनेर चाहिँ उनीहरूले चाहिँ सोच्ने हो कि के हो, मलाई चाहिँ अचम्म लाग्छ। नभए चाहिँ हाम्रो यत्रो चाहिँ संसारमा यतिको सुन्दर देश कमै पाइन्छ, हामीसँग नभएको एउटा समुद्र मात्रै हो है। र यहाँ चाहिँ पर्यटकीय स्थलहरू चाहिँ को विकासले मात्रै हामीलाई चाहिँ सधैँ खान पुग्छ, अरू केही गर्नु पर्दैन। यति चाहिँ राम्रो ठाउँलाई हामीले चाहिँ विकास गर्न चाहँदैनौँ। यही भनौँ हाम्रो चाहिँ यो यही नागार्जुन जुन नगरपालिका छ, यति सुन्दर ठाउँ छ, हिमाल देखिँदैन कि, यहाँबाट तराई देखिँदैन कि, काठमाडौँको यति राम्रो चाहिँ भ्याली देखिँदैन कि, सम्पूर्ण हरियाली सम्पूर्ण यहीँ माथि भनौँ राम्रा होमस्टेहरू यहीँ चलाउने भने, यहीँ बाटोको सुविधा दिने हो भने यहीँ पर्यटक आउँछन्, टाढा जानु पनि पर्दैन भने त्यो चाहिँ भिजन नराखेर अहिले बाटो भनौँ 5 वर्षसम्म बाटोमा खाल्डै रहिरहने, खालि कुर्सीमा आँखा गएर नै हाम्रो देश चाहिँ बिग्रेको मलाई लाग्छ।
अब यहाँ त चट्याङ विशेषज्ञ पनि, चट्याङबाट मानिसको प्राण कसरी बचाउन सकिन्छ अथवा विभिन्न दुर्घटनाहरूबाट हामीले जीवन सुरक्षा कसरी गर्न सकिन्छ भनेर चेतना फैलाउँदै त्यसको काममा लामो समय बिताउनु भएको छ। जस्तो चट्याङ चाहिँ कुन कारणले कसरी पर्छ?
वर्षा सुरु हुनुभन्दा अगाडि जब जमिन एकदमै तात्छ, पानीका कणहरू, बादलका कणहरू एकदम छिटो छिटो चाहिँ आकाशतिर मडारिन थाल्छन् अनि त्यहाँ चाहिँ विद्युतीय चार्जहरू उत्पन्न हुन्छ र चार्ज उत्पन्न भइसकेपछि त्यो चार्ज चाहिँ जमिनसँग, बादल र जमिनको बिचमा चार्जको जुन प्रवहन छ त्यसैलाई हामी चाहिँ चट्याङ भन्छौँ। ठुलो तादादमा चाहिँ यो चार्ज, विद्युतीय चार्ज चाहिँ माथि र तल जमिन र बादलको बिचमा चाहिँ दौडिने हो। त्यो दौरानमा वायुमण्डलको हावालाई तताएर, पानीका कणहरूलाई तताएर करिब करिब सूर्यको तापक्रमसँग पुग्ने गरी यो एउटा च्यानल बन्छ, करेन्ट हिँड्ने, चार्ज हिँड्ने चाहिँ च्यानल बन्छ, त्यो नै चट्याङको रूपमा हामी पाउँछौँ। र यो पूर्व मनसुनभन्दा पूर्व चाहिँ आउनुको पछाडि के भने धेरै बादल हेभी भनौँ वाटर हुँदैन, धेरै बादलमा पानीको सङ्ख्या धेरै हुँदैन, कम हुन्छ र घर्षण बढी हुने, तापक्रम जमिनको तापक्रम बढेपछि घर्षण बढी हुने हुनाले चट्याङ पर्ने गर्छ। र यो पूर्व मनसुनभन्दा अगाडि चाहिँ हामीले अलिकति भनौँ यो चट्याङबाट बच्नको लागि केही सावधानीहरू अपनायो भने हामीले यो नेपालमा करिब करिब वर्षमा 110-15 जनाको सङ्ख्या चाहिँ चट्याङकै कारणले ज्यान गुमाइरहेको अवस्था छ, त्यसलाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ।
विशेष गरेर चट्याङको जोखिम क्षेत्र भनेको चाहिँ कस्तो हो?
अहिले चाहिँ सबभन्दा बढी चट्याङ पर्ने नेपालको नक्सामा हेर्ने हो भने पूर्व झापाको दक्षिण पूर्वी भेगदेखि लिएर हाम्रो यो नारायणीको बेल्टसम्म यो चुरे भेगमा सबभन्दा बढी पर्ने गरेको र मान्छे पनि त्यहीँ सबभन्दा बढी ज्यान गुमाएको अवस्था हो। र त्यहाँ
त्यसको रोकथामको अथवा त्योबाट बच्नको लागि, त्यो खतराबाट मुक्त हुनुको लागि के गर्न सक्छन् मानिसले?
अब हाम्रो गाउँघरका घरहरू अलि असुरक्षित छन्, बजारका घरहरूलाई त्यति समस्या छैन, किनभने बजारका घरहरू धेरैजसो चाहिँ सिमेन्ट र रडहरू युज गरेर बनाइएका हुन्छन्, त्यहाँ चाहिँ चट्याङको त्यति प्रभाव पर्दैन व्यक्तिलाई। तर गाउँघरका घरहरू चाहिँ असुरक्षित छन्। ती गाउँघरका घरहरूलाई थोरै मात्रै सावधानी अपनाएर, थोरै मात्रै टेक्निकल व्यवस्थापनले हामी चाहिँ सुरक्षित बनाउन सक्छौँ। जस्तै भनौँ गाउँघरमा चाहिँ घरहरू प्राय गरी यो जस्तापाताले छाना छाइएको हुन्छ, त्यो चाहिँ धातुको छाना हुन्छ, त्यसबाट एउटा तामाको तार अथवा चाहिँ जीआई यो पाता छानाबाट लगेर जमिनमा गाडिदियो भने गाउँघरका घरहरू पनि सुरक्षित हुन सक्छन्। र त्यो घरभित्र बस्दाखेरि, त्यसरी चाहिँ सुरक्षित बनाइएको घरभित्र बस्दाखेरि मानिसहरू सुरक्षित हुन्छन् भन्ने चाहिँ एउटा मान्यता छ, वैज्ञानिक मान्यता हो। र अर्को चाहिँ के हो भने यो जब विशेष गरी चट्याङ चाहिँ दिउँसोको 3 बजे पछाडि बढी पर्ने हुनाले कोही हामी चाहिँ धेरैजसो मान्छे खेतमा बारीमा काम गर्दै गर्दा अथवा गोठ गाईबस्तु लिएर जङ्गलमा जाँदाखेरि बढी चाहिँ चट्याङबाट मृत्यु भएको हामी पाउँछौँ भने 3 बजे पछाडिको समयमा जङ्गलमा खेत खलिहानमा बस्नुभन्दा घर सुरक्षित स्थानमा गइयो भने चट्याङबाट बच्न सक्ने धेरै सम्भावना रहन्छ।
अन्तमा जाँदा जाँदै नेपालको सबैभन्दा ठुलो सम्पत्ति युवाहरूलाई चाहिँ तपाईँको केही सन्देश?
बाहिर नजाने म भन्दिनँ, बाहिर जाने हो, तर त्यहाँ गएर सिकेर आएपछि हाम्रा सिक्ने कुरा कम छन्, बाहिर चाहिँ सिक्ने कुरा धेरै छन्। सिकेर आएपछि त्यसको सदुपयोग आफ्नो देशमा गर्नुपर्छ र सकभर चाहिँ बेसिक एजुकेसन यहाँ लिएर बाहिर आफ्नो चाहिँ अलिकति हायर एजुकेसन बाहिरबाट प्राप्त गरेर देशमै बसौँ, देशमै केही गरौँ। र जुन चाहिँ म्यान पावर अध्ययनका लागि होइन, युवा शक्ति जुन हाम्रो चाहिँ मलेसिया, साउदीतिर, अरब मुलुकहरूमा गएका, खाडी मुलुकहरूमा गएका छन्, तिनीहरूलाई चाहिँ मेरो आग्रह, मेरो अनुरोध के हो भने देशमै गर्ने प्रशस्त ठाउँहरू छन्, ती ठाउँ बरु हामीले गर्न सक्ने ठाउँहरूमा हामी सुझाव सल्लाह दिन सक्छौँ, यहीँ बसेर गरौँ। र उहाँ गएर थाकेर हारेर यहाँ विभिन्न किसिमले चाहिँ परिवारमा एक किसिमको नैराश्यता, विक्षिप्तता, ती सबै कुरा सहनुभन्दा देशमै गर्ने ठाउँ छन्, देशमै गरौँ भन्ने मेरो सुझाव र आह्वान छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धन्यवाद, मेरा केही कुरा राख्ने अवसर दिनुभयो। र यो मिडियाले चाहिँ देशको लागि ठुलो भूमिका खेलोस्, देशमै देशलाई उर्वर बनाउनको लागि ठुलो भूमिका खेलोस् भन्ने चाहिँ मेरो शुभकामना।
कार्यक्रम कर्मयोगीको समय पनि सकिसकेको छ। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। KARMAYOGEE। फेसबुकमा तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ KARMAYOGEERN। नेपालीमा तपाईँ कार्यक्रम कर्मयोगी टाइप गरेर पनि तपाईँले सजिलैसँग हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रत्यक्ष तपाईँ RADIONEPAL radionepal.gov.npमा पनि सुन्न सक्नुहुन्छ। त आजको यस कार्यक्रममा तपाईँले हामीलाई सुनेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रमबाट म दीपकसँगै निकम आज्ञा चाहन्छौँ। नमस्ते। कार्यक्रम कर्मयोगी रेडियो नेपालबाट विश्वभर निकम र दीपकको साथ।
एउटा भन्छ यस्तो भएन, अर्को भन्छ किन त्यस्तो भएन।